अब अस्तिको 3 दिनको लागि थपिया छ, भोलि फेरि थप्ने या निकाल्ने त्यो उहाँले चाहिँ के आफ्नो धारणा दिनुपर्छ। म आफै पनि अहिले सिडिओलाई म फोन गर्छु, उहाँको धारणा के रहेछ र हामी अहिले 6 बजे हाम्रो धारणा बनाउँछौँ। त्यस पछाडि
भनेपछि प्रदेशव्यापी हुँदैछ भोलिदेखि।
होइन, अब यो गर्नै पर्ने स्थिति आयो नि त। किन भन्दाखेरि हामी शान्तिपूर्ण यो धरनाले यो हाम्रो आवाज राज्यले सुन्दैन भने हामीले सुनाउने ठाउँ कहाँ हो त, कसलाई हो त, होइन? हामीले सधैँभरि शान्ति क्षेत्र घोषणा गर्नुपर्छ, शान्त बनाउनुपर्छ, यी सबै उठेका विषयहरूलाई चाहिँ हामीले बिट मार्नुपर्छ भन्ने हाम्रो कुरा हो। तर आधिकारिक कुरा नल्याउने अनि अरूलाई चाहिँ समाचार पठाए जस्तो गरेर त्यो त भएन नि त। त्यसले गर्दा यो त हामीले रहरले गरेका छैनौँ नि त, यसमा त हाम्रो बाध्यता छ नि त।
व्यवस्था, उहाँहरूको व्यवस्था, यहाँको शासकहरू कसरी ढले भनेर उहाँले पनि भनिसकेको छ। उहाँहरूको सानो कमजोरीले जुन किसिमको सानो व्यक्तित्वलाई हेपासी प्रविधि गर्दाखेरि यो नेपालको जनताले उठाइरहेको आवाज सम्बोधन नगर्दाखेरि 250 वर्षको राजशास्त्र चाहिँ जुन किसिमले प्रहरीले, जुन किसिमले आर्मीले घेरेको शासनहरू चाहिँ यही नेपाली जनताले तोडेको हो। तिमी यो रामचन्द्र तिवारी त के यस्ता शासन ढाल्ने हामी नेपाली भएकोले गर्दाखेरि तिमीलाई म यहीँदेखि आज फेरि पनि आह्वान गर्न चाहन्छु, तिमीले यो धरानमा जुन किसिमले एउटा तत्त्वलाई प्रयोग गरेर सिर्जना मचाएको यो चाहिँ आतंकित शैलीमा जुन किसिमले हाम्रा 9 जना दिदीबहिनीहरूलाई पक्रेको त्यो विषयमा तिमीले बेलैमा सचेनौ भने भोलिदेखि तमाम धरानका दिदीबहिनी, स्वतन्त्र नागरिक दाजुभाइ मजदुरहरूले र आर्यन मङ्गोल जस्ता एमएनएलटिजी र पहिचानवादी मोर्चाले तिम्रा पुत्लाहरू चोक चोकमा चलाउनेछ, टायरहरू चोक चोकमा चलाउनेछ। म आज नै यहाँबाट उद्घोष गर्न चाहन्छु। र
अब अस्तिको 3 दिनको लागि थपिया छ, भोलि फेरि थप्ने या निकाल्ने त्यो उहाँले चाहिँ के आफ्नो धारणा दिनुपर्छ। म आफै पनि अहिले सिडिओलाई म फोन गर्छु, उहाँको धारणा के रहेछ र हामी अहिले 6 बजे हाम्रो धारणा बनाउँछौँ। त्यस पछाडि
भनेपछि प्रदेशव्यापी हुँदैछ भोलिदेखि।
होइन, अब यो गर्नै पर्ने स्थिति आयो नि त। किन भन्दाखेरि हामी शान्तिपूर्ण यो धरनाले यो हाम्रो आवाज राज्यले सुन्दैन भने हामीले सुनाउने ठाउँ कहाँ हो त, कसलाई हो त, होइन? अब यो उहाँलाई म प्रश्न पनि गर्छु क्या प्रशासनले, तपाईँहरूलाई थाहा छ नि त, लगभग करिब 1-2 वर्ष अगाडि यही गोपा क्याम्पभित्र चाहिँ डाक्टर कुटिएको हो कि होइन ल भन्नुहोस् त, कुटिएको थियो नि त। उहाँहरूले कस्तो खालको कारवाही भयो, कति दिन हिरासत राखियो उहाँहरूलाई, त्यो हामीले दिनु पर्यो नि त। तपाईँको 3-4 महिना अगाडि मात्र त्यहाँ भिसीलाई चाहिँ भिसीको कार्यकक्षमा चाहिँ कालो मोचो दल्ने प्रयास भएको छ, उहाँहरूलाई चाहिँ कस्तो खालको कारवाही भयो? म सिडिओ साहबलाई प्रश्न गर्न चाहन्छु क्या, यहाँबाट इलाकाका साथीहरूलाई म प्रश्न गर्न चाहन्छु, उहाँले कस्तो खालको कारवाही भयो? तर हाम्रो मान्छेहरूलाई चाहिँ एउटा तानातान भएको विषयले लिएर चाहिँ 15-15 14 दिनसम्म चाहिँ उहाँलाई हिरासत राख्ने यो अन्याय भएन। यो कानुन चाहिँ एकपक्षीय मात्र हो, धराने जनताको लागि कानुन होइन। 9 जना जो हिरासतमा बस्नु भएको छ उहाँहरूको लागि यो कानुन होइन। त्यसले गर्दाखेरि यो चाहिँ पक्षपात पूर्ण रूपमा चाहिँ भइरहेको छ। त्यसले गर्दा बिना शर्त चाहिँ तुरन्त उहाँले रिहाई गर्नुपर्छ, होइन भने उहाँले जो धरानमा विभिन्न घटना घटेको छ त्यसको पनि छानबिन होस् न त, होइन? त्यो भएकोहरूमा उहाँले कति दिन राख्नुभयो, होइन? कति दिन हिरासतमा राख्नुभयो, कति धरौटी राखेर निकाल्नुभयो, त्यो गर्नुभयो त गर्नु भएको छैन। त्यो कुराहरूलाई चाहिँ भित्रभित्र लुकाउने अनि हाम्रो मान्छेले त्यो काम गर्दाखेरि चाहिँ यो चाहिँ अब कानुन विपरीत भयो भनेर चाहिँ उहाँले चाहिँ अलि 14 दिनसम्म राख्ने, यो त अन्यायपूर्ण भयो नि त।
जेनरल म अलिकति ढिलो भएँ, कति पटक म्याद थप भयो?
पहिलोचोटि उहाँले 7 दिन थप्नुभयो, त्यस पछाडि फेरि 4-5 दिन थप्नुभयो र अस्तिको दिन 3 दिन थप्नुभयो, तिनपल्ट थप्नुभयो।
भनेपछि आज म्याद सकिँदैछ।
आज सकिँदैछ, भोलि थप्नुहुन्छ या निकाल्नुहुन्छ, दुईटा कुरा हुन्छ, कि निकाल्नु पर्यो कि थप्नु पर्यो। थप्नुभयो भने हाम्रो त्यही खालको आन्दोलन हामी चरणबद्ध रूपमा चाहिँ अघि कुरा गरिहाल्नुभयो, नयाँ किसिमको हामी आन्दोलन लान्छौँ। उहाँले भोलि निकाल्नुभयो भने हाम्रो आन्दोलन स्थगित हुन्छ। स्थगित मात्र है, फेरि फिर्ता होइन। किन स्थगित भन्दाखेरि हाम्रो मान्छेहरू निस्केपछि स्थगित हो, तर फेरि पनि जुन केस छ नि त्यो केस त मार्नु पर्यो नि। म पटक पटक भनिरहेको छु, यो विषय उठेको 4-5 वटा विषय उठेको, प्रश्न उठेको माथि त उहाँले द्विपक्षी राखेर छलफल त चलाउनु पर्यो नि त। महिला दिदीबहिनी माथि जुन रूपमा आरोप आएको छ त्यो केसलाई त टुङ्ग्याउनु पर्यो नि त। उहाँले त निवेदन दिनुभएको छ, त्यो निवेदनलाई त्यतिकै राख्यो भने यो त फेरि पनि केस त मर्दैन, होइन? शत्रुता त त्यही रहिरहन्छ नि त। त्यसले गर्दा हाम्रो चाहना के भने धरानले सधैँभरि शान्ति क्षेत्र।
घोषणा गर्नुपर्छ, शान्त बनाउनुपर्छ। यी सबै उठेका विषयहरूलाई चाहिँ हामीले बिट मार्नुपर्छ भन्ने हाम्रो कुरा हो।
अब प्रदेशव्यापी हुँदा चाहिँ कस्तो खालको आन्दोलन हुन्छ यहाँ?
अनि प्रदेशव्यापीमा म अघि मैले भनिहालेँ, अब हामीले गर्ने भने पुतला दहन पनि हुनसक्छ, सिडिओ कार्यालय त हुने नै भइहाल्यो र प्रदेशभरि धरना दिने कार्यक्रमहरू सिडिओ कार्यालयमा धरना दिने कार्यक्रम हुनसक्छ होइन, गृहमन्त्रीले भेट्ने कार्यक्रम हुनसक्छ होइन। त्यसले गर्दाखेरि अब यो चाहिँ गृहमन्त्रीले पनि अब सुन्नुपर्ने हो, यत्रो तपाईँहरूको मिडिया मार्फत देश विदेशले सुनिरहेको छ, तर आज गृह मन्त्रालयले के हेरिरहेको छ त होइन। त्यसले गर्दाखेरि अब जलाउनु पर्ने कुराहरूमा त अब सिडिओको जल्न सक्छ पुतला, गृहमन्त्रीको पुतला दहन हुन सक्छ, त्यो त उहाँहरूले को यो गतिविधिले अब निर्धारण गर्छ, अब भोलिको गतिविधिले निर्धारण गर्छ यो। त्यसले गर्दाखेरि त्यो पुतला दहनका कुराहरू पनि साथीहरूले उठाइराख्नु भएको छ र सिडिओ कार्यालयको त भइ नै रहल्यो होइन। त्यसले गर्दा अहिले 6 बजे हामी बसिसकेपछि एउटा त्यसपछि हामी के अरे कस्तो खालको आन्दोलन चाहिँ लाने भन्ने खालको एउटा निर्णय हामी गर्छौँ।
मैले सुनेको जस्तो सिडिओ अथवा प्रशासनले चाहिँ तपाईँहरू आन्दोलन फिर्ता लिइदिनुहोस् भनेर पनि आग्रह गरेको छ अरे, त्यस पछाडि हामी के निर्णय गरौँला भनेर त्यो खालको के आग्रह तपाईँहरूलाई गरे हो?
होइन, सिडिओ साहबले मलाई चाहिँ गर्नुभएको छैन आन्दोलन फिर्ता गर्नुहोस् भनेर, जो हामी नेतृत्व पङ्क्तिमा छौँ र जो त्यहाँ हिरासतमा हुनुहुन्छ उहाँहरूको आफन्तहरूलाई चाहिँ उहाँले त्यो कुरा राख्नुहुन्छ अरे होइन, उहाँले त्यो कुरा राख्नु, तर उहाँ आधिकारिक कुरा ल्याओस् न त उहाँले होइन, 24 घन्टाभित्र छोड्ने हो कि 12 घन्टाभित्र छोड्ने हो कि या 72 घन्टाभित्र छोड्ने, उहाँले आधिकारिक धारणा दिनु पर्यो नि त। हामीसँग लिखित प्रतिबद्धता हामीले दिनु पर्यो नि त। हामी यो धरना कार्यक्रमले त अब स्थगन गर्न त हामी तयार थियौँ नि त, तर उहाँले आधिकारिक रूपमा धारणा नदिने, तर अरूलाई चाहिँ मैले यो भनेको थिएँ गर्यो भन्ने खालको उसले चाहिँ त्यो हुँदैन। त्यसले गर्दाखेरि सिडिओ साहब सबै धराने जनता सबै देश सुनसरीभरिको सिडिओ हुने कि या त कुनै एउटा पक्षको मात्र सिडिओ हुने हो, उहाँले प्रश्न छ के दलको साथीहरूको मात्र सिडिओ हुने हो कि केही अब हाम्रो त्यो के अरे एउटा जो अब हाम्रो धमला बहिनीको मात्र सिडिओ हुने हो कि या सिङ्गो धराने जनता र सिङ्गो हिरासतमा बस्ने 9 जनाको नि सिडिओ हुने हो भनेर मैले प्रश्न गरिरहेको छु उहाँलाई। त्यसले गर्दा उहाँको ठिक छ धरना कार्यक्रम हामीले फिर्ता लिनुपर्छ, म छोड्छु भन्ने हो भने उहाँले आधिकारिक हामीले भन्नु पर्यो नि त, तर आधिकारिक कुरा नल्याउने अनि अरूलाई चाहिँ समाचार पठाए जस्तो गरेर त्यो त भएन नि त। त्यसले गर्दा यो त हामीले रहरले गरेका छैनौँ नि त, यसमा त हाम्रो बाध्यता छ नि त। फेरि यो भनेको हाम्रो 9 जनासँग मात्र जोडेको छैन, 9 जना थुन्नुभयो होला, तर जति पनि प्रश्न उठेको माथि छानबिन हुनुपर्छ भनेको छौँ नि त। उहाँहरू बोलिराख्नु भएको छैन, यहाँ त घुसकाण्ड मचेकै जस्तो छ, यहाँ चाहिँ खुल्लम खुल्ला चाहिँ लागु औषधि चाहिँ बेचबिखन भएकै हो जस्तो छ। त्यसले गर्दा त्यसको निर्मूल गर्ने कि नगर्ने, त्यो निर्मूल गर्ने जिम्मा कसको, प्रशासनको हो कि होइन, कि हामीले गर्नुपर्ने हो? हामीले गर्नुपर्ने उहाँले किन जाहेर खाएर बस्ने, उहाँ राजीनामा दिएर जानुहोस्, हामी कारबाही गर्छौँ त्यसो हो भने। होइन भने उहाँ त्यहाँ के अरे कुर्सीमा बसेर उहाँले चाहिँ त्यसको छानबिन नगर्ने अनि खुल्लम खुल्ला घुस खान दिने, खुल्लम खुल्ला लागु पदार्थ औषधि चाहिँ बेचबिखन गर्न दिने, अनि जो महिलामाथिको यौन हिंसा के अरे काण्डको कुरा आएको छ त्यसलाई चाहिँ अब त्यसको छानबिन नगर्ने हो भने, अनि श्रमिकमाथि चाहिँ अन्यायपूर्वक बोलेको छ त्यो माथि सम्मान नगर्ने हो भने अनि के यस्तै यतिकै राख्ने, यो दण्ड चाहिँ के अरे शान्त भएर जान्छ त, धरानमा जाँदैन नि त। त्यसले गर्दा यस्तै शान्त बनाउनुको लागि हाम्रो सिडिओ साहब नबोल्ने होइन। त्यसले गर्दा मेरो प्रश्न ती हो, सिडिओ साहबले यो सबैको जिम्मा चाहिँ सिडिओ साहबले लिनुपर्छ, यसलाई शान्त बनाउने या यसलाई चाहिँ दण्ड मचाउने उहाँको हातमा छ। त्यसले गर्दाखेरि उहाँको आधिकारिक धारणा आउनु पर्यो, उहाँले विशेष त 9 जनालाई बिना शर्त रिहाई गर्नु पर्यो र यहाँको जो प्रश्न उठेको माथि चाहिँ उहाँले दुईटा मैले कुरा राखेको छु, यहाँ के अरे उठेको प्रश्नहरूमाथि चाहिँ उहाँले द्विपक्षीय राखेर छलफल गराएर होइन यसले बिट मार्ने काम गर्नु पर्यो। मेरो कुरा त्यही हो, अर्थात् हाम्रो कुरा त्यही हो, आन्दोलनकारीको कुरा त्यही हो।
मुद्दा चाहिँ के सम्बन्धी छ? म एउटा सोध्छु, मुद्दा चाहिँ के सम्बन्धी चल्यो होला?
मुद्दा उहाँहरूलाई अभद्र मुद्दा चलाउनु भएको छ।
त्यही त। अनि यो प्रशासन घेराउ र प्रशासनको चाहिँ छेउछेउमा आएर जुन संवेदनशील क्षेत्रमा आएर चाहिँ हुलदुङ्गा मचाएको त्यो भएको कारणले गर्दाखेरि ऐन अनुसार चाहिँ अर्कै खालको मुद्दा लगाइयो भन्ने खालको कुराहरू पनि आइरहेको छ।
होइन, उहाँले दुईटा कुरा, जस्तै उहाँ 2 गते जुन अब क्याम्पमा घटना भयो र 3 गते इलाका प्रशासन घेराउमा केही एउटा सामान्य त्यो शान्तिपूर्ण आन्दोलनको रूप भन्छौँ त्यसलाई चाहिँ हामी। किन भन्दाखेरि तपाईँको त्यो इलाकाको के अरे क्याम्पभित्रको घटना अघि मैले भने त्यहाँ डाक्टर कुटिएको छ होइन, त्यो बेला चाहिँ उहाँले छानबिन गर्नु भएन। अनि त्यो अब त्यो भिसी माथि कालो मोसो दल्ने काम भएको छ, त्यो पनि त क्याम्पभित्र भएको घटना हो नि त। त्यसको चाहिँ उहाँले छानबिन गर्नुभएको छ। उहाँले कति दिनसम्म उहाँले चाहिँ अभद्र व्यवहारमा उहाँले मुद्दा चलाउनु भयो त त्यो बेला होइन, जिल्ला प्रशासनले त्यो गर्नुभयो, त्यसको नजिरहरू त हामीले थाहा छ नि त। र अर्को कुरा प्रहरी माथिल्लो गेट चाहिँ ठेल्यो अरे हाम्रो साथीहरूले। त्यस्तो काण्ड त यहाँ धेरै मचेको छ। तपाईँको इटरीमा लगभग 1 वर्षभित्र त्यो केस एउटा घटेको थियो, तर त्यो त्यतिकै साम्य भयो, हामीले मिलाएर लग्यौँ। तर यही धरानमा त्यो सामान्य भएको घटनाले चाहिँ त्यो रूपमा उहाँले लाने, त्यो पनि किन भयो भन्ने कुरा त प्रशासनकै कमजोरीले त्यो भएको हो नि त। जस्तै 19 गतेको घटनालाई 21 गते चाहिँ मेयरमाथि चाहिँ ठाडो जुन हाम्रो धमला बहिनीले बोल्नुभयो त्यो काण्डले यो मचाउँदै गएको हो नि त। जुन चारवटा अघि मैले प्रश्न उठायो भने नि त त्यो माथि छानबिन होस् भनेर यहाँका धराने सचेत समूहले अर्थात् धरानका स्वतन्त्र नागरिक समाजले आवाज उठाइरहँदाखेरि त्यो आवाज उठाउनेहरूले चाहिँ निवेदन दिइरहँदाखेरि महिलामाथि चाहिँ यहाँ चाहिँ आरोप हामीमाथि आयो, यसले चाहिँ छानबिन गर भनेर महिला दिदी बहिनीहरूले चाहिँ इलाकामा चाहिँ निवेदन दिएका छन्। त्यो निवेदनमाथि चाहिँ छलफल होस् भन्दाखेरि चाहिँ अनि उल्टै के अरे उहाँले चाहिँ के 10-12 दिनसम्म चाहिँ त्यतिकै पेन्डिङमा राख्ने निवेदन, उहाँले चाहिँ छलफलमा बोलाएको भए त्यहीँ सकिन्थ्यो र छलफलमा बोलाउन काम भएन। त्यसले गर्दाखेरि हाम्रो महिलामाथि त्यो अपमान महसुस भएर तपाईँले प्रश्न गरेको के हो, त्यो चाहिँ तपाईँले चाहिँ ल्याउनु पर्यो भनेर केही तानातान भएको के अरे भनाभन भएको अवस्थामा चाहिँ उहाँलाई चाहिँ सिधै जिल्लामा लाने काम भयो। त्यो काम त अब सिडिओ कार्यालयबाट पनि भएको हो नि त, उहाँले पहिल्यै छानबिन भएको त्यो सबै सकिहाल्थ्यो र नगरेको कारणले त्यो घटनाहरू घट्यो। त्यस्तो घटना पनि ठुलो घटना होइन, त्यसले साम्य बनाउन सकिन्थ्यो, तर यसले चाहिँ अतिरञ्जित गरेर यसले राजनीतिकरण गरेर चाहिँ अहिले 14 दिनसम्म चाहिँ हाम्रो मान्छेले हिरासतमा राखेर चाहिँ दुःख दिने काम चाहिँ अहिले गरिराखेको छ। त्यसको आक्रोश हो यो हाम्रो आन्दोलन,
प्रतिशोध साधेको जस्तो देखियो।
प्रतिशोध छानेको छ देख्यो।
अनि जस्तो तपाईँहरू त्यहाँ अहिले जुन 9जना दिदी बहिनी अथवा चाहिँ दाजुभाइहरू पक्राउ गर्नुभएको छ, सन्दीप के भन्नुहुन्थ्यो, सन्दीप तामाङ के के भन्नुहुन्थ्यो अस्ति यहीँबाट खुल्ला रूपमा चाहिँ गिरफ्तारी दिनुभएको थियो होइन?
समीर तामाङ उहाँले आफै गिरफ्तार दिनुभयो।
अनि उहाँको विषयमा चाहिँ कस्तो मुद्दा चलेछ, के बुझ्नु भएको छ?
होइन, उहाँलाई पनि अब त्यही किसिमले सबैले लाग्ने त हो, मुद्दा एउटै हो, त्यो अब सामान्य अभद्र व्यवहार हो भनेर लाग्नु भएको छ।
एउटै हो
हामीले त लाग्छ त्यो अभद्र व्यवहार पनि होइन। फेरि हाम्रो समीर तामाङले चाहिँ आफै गिरफ्तारी दिनुभएको हो, किन भन्दाखेरि उहाँले फेरि त्यहाँ गेट पनि हलाउनु भएको छैन, उहाँले क्याम्पमा पनि गएर त्यो काम गर्नुभएको होइन, तर उहाँले चाहिँ किन अभद्र व्यवहार लाग्यो, हामी पनि अचम्मित छौँ।
गर्नुभएको।
उहाँको चाहिँ किन गिरफ्तारी दिनुभन्दा पक्र पुर्जी आयो, उहाँको व्यावसायिक एरियामा गएर पनि खोज तलास गरिराख्ने, घरमा गएर पनि समीर तामाङ कहाँ छ भनेर दुःख दिइराख्ने, त्यसले गर्दाखेरि उहाँ चाहिँ घरभित्रै बसेको अवस्थामा जहिले उहाँले चाहिँ मलाई खोजिराखेको हुनाले बरु म गिरफ्तारी दिन्छु भनेर उहाँले आफै गिरफ्तार दिनुभयो। तर त्यस्तो उहाँले चाहिँ किन अब अभद्र व्यवहार लाउनु पर्यो होइन?
तपाईँहरूलाई चाहिँ के लाग्छ यो जस्तो यो मुद्दा अहिले अभद्र व्यवहार अथवा प्रशासनको छेउछेउ संवैधानिक के अरे सेन्सिटिभ एरियामा चाहिँ आएर तपाईँको हुलदुङ्गा मचाएको भन्ने जुन केस लिएर चाहिँ पक्राउ पर्नु भएको छ नि दिदीबहिनीहरू, यस विषयमा तपाईँहरूलाई चाहिँ तपाईँहरूको स्पष्ट धारणा चाहिँ के छ त?
हजुर हजुर, होइन, त्यो बारेमा त त्यो जुन मैले भने त्यो जिम्मेवार चाहिँ प्रशासन छ। किन भन्दाखेरि 12-13 दिनसम्म किन पेन्डिङ राख्यो त्यो जुन समस्यालाई, कहाँबाट चाहिँ त्यो विषयवस्तुहरू उठान कहाँबाट भयो त?
निवेदन लिनु भएको छैन?
होइन, निवेदन दिएको अवस्थामा उहाँले किन छलफल चलाउनु भएन? द्विपक्ष बोलाएर द्विपक्ष आएर छलफल चलाएको भए त त्यो उल्लङ्घै हुन्न थियो होला, अथवा भनाभनै हुन्न थियो होला। त्यो उल्लङ्घा पनि होइन, सामान्य भनाभनको केस हो। त्यसले गर्दा त्यो परिस्थिति कसले सिर्जना गर्यो? त्यो सिर्जना त प्रशासनले गर्यो नि त। उहाँले दुई पक्ष बोलाएर किन छलफल गराएन? अनि अर्को कुरा चाहिँ किन एक पक्षले मात्र थुन्ने काम भयो, अर्को पक्षलाई चाहिँ किन उहाँले चाहिँ थुन्ने काम गर्नुहुन्न, जो उहाँले चाहिँ त्यत्रो गम्भीर आरोपहरू लाउनु भएको छ?
त्यही त उहाँ त स्काई के अरे भेटारतिर स्काई वाकको उद्घाटन गर्दाखेरि छमछमी नाच्नु पऱ्यो भन्ने कुरा पनि सुनियो।
होइन, उहाँ त पुरा टिकटक गर्दै हिँड्नु भएको छ, तर उहाँलाई चाहिँ उहाँहरूकै होइन ठुल्ठुलो प्रशासकहरूको अगाडि चाहिँ उहाँ खुलम खुला हिँडिराख्नु भएको छ, उहाँलाई चाहिँ संरक्षण दिने, अरू 9 जनाले थुन्ने यस्तो पनि अन्यायपूर्वक कानुन हुन्छ देशमा। त्यसले कानुनको रक्षा गर्न सक्नुहुन्न, उहाँले राजीनामा दिनु पर्यो। होइन भने सबैले दण्डित गर्नु पर्यो, दण्डित गर्ने हो भने नभई द्विपक्ष राखेर यो यसले चाहिँ इन्ड गर्नु पर्यो समस्यालाई।
अब भनेपछि अब तपाईँहरूको माग यदि समाधान भएन भने भोलिबाट चाहिँ आन्दोलनले अर्कै चरण लिने हो, तपाईँहरू थाक्नुहुन्न?
होइन, त्यो त हुन्छ, अन्यायको विरुद्धमा हाम्रो आन्दोलन जारी हुन्छ। हामी किन थाक्छौँ? मैले त भनिसकेको छु, ऊ सिडिओले राख्ने भनेको 24-25 दिन हो, तर 24-25 दिन राख्नु न, त्यति दिनै हामी धरना दिने कार्यक्रम गर्छौँ।
हजुर।
यदि एक वर्ष राख्नुभयो भने अभद्र व्यवहारको एक वर्षसम्म उहाँले जेल चलाउने, एक वर्षसम्म उहाँले जेल चलाउनु भने 365 दिनसम्म पनि हामी आन्दोलनमा तयार छौँ भनेर हामी आएको। धन्यवाद।
त्यसो भए यति बेला हुनुहुन्थ्यो जेन्टल लावाती हुनुहुन्थ्यो, यति बेला पहिचानवादी नेतृत्व हुनुहुन्छ, नेतृत्व हुनुहुन्छ उहाँ चाहिँ। र अहिले भर्खरै के जानकारी भएको छ भनेदेखि 9 जना जति पनि दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ सुनसरी जिल्ला प्रहरी कार्यालयमा कस्टडीमा हुनुहुन्छ, उहाँहरूको चाहिँ आज म्याद सकिँदैछ। अब 3चोटि म्याद थपी सकिएको भन्ने कुरा यति बेला हामीलाई जानकारी भएको छ। र अबको चोटि चाहिँ आज म्याद थपिँदै सकिँदै गर्दाखेरि चाहिँ आज थपिन्छ या त जो 9 जना पक्राउ परेका छन् उहाँहरूलाई छोडिन्छ। यदि उहाँहरूलाई चाहिँ म्याद थप गरिएर थप चाहिँ उहाँहरूलाई यातायात दिने काम यदि भयो भनेदेखि चाहिँ भोलिदेखि चाहिँ सशक्त रूपमा चाहिँ उहाँहरूको चाहिँ आन्दोलन अगाडि बढ्ने, प्रदेशैभरिमा चाहिँ आन्दोलन चर्किने भन्ने खालको कुरा पनि यति बेला उहाँहरूले हामीलाई जानकारी भर्खरै मिडिया मार्फत दिनुभएको पनि तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। र त्यस्तो नहोस्। यदि प्रहरी प्रशासनले पनि बिना कारण थुनिएका हाम्रा दिदीबहिनीहरू दाजुभाइहरू छन्, उहाँहरूलाई बिना शर्त रिहाई गरोस् र शान्ति सुव्यवस्था कायम होस्। हुलदुङ्गा हुन्छ नि त्यो खालको असामान्य खालको वातावरण सिर्जना पक्कै पनि हुने छैन। यो सम्बन्धित निकायहरूले चाहिँ ध्यान पक्कै दिनु नै हुनेछ भन्ने भन्दै म दिपेश याम्फू पनि यति बेला यो भानुचोकको व्यस्त चोकबाट बिदा हुन चाहन्छु। जय धरान।